जय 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 जामजित दोषगृभीत गुणां त्वमसि यदात्मना समवरुद्ध समस्तभगः। अगजगदोकसामखिल शक्त्यवबोधकते क्वचिद जयात्मना च चरतोऽनुचरे निगमः। क्वचिद जयात्मना च चरतोऽनुचरे निगमः। वर्हापीरं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः बृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। लाई राम्रो पहेँलो वसनतनमा कानमा कर्णिकार छातीमा वैजयन्ती नटसम शिरमाली आपिच्छार। वंशीको प्वाल भर्दै अधर अमृतले गाइँदै गोपद्वारा शोभाको खानी वृन्दावन बीचमा भोसवारी सलिला। शोभाको खानी वृन्दावन बीचमा भोसवारी सलिला। जय श्रीमन्नारायण। श्रीयपति भगवान श्रीमन्नारायण प्रभुको युगल चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै सम्पूर्ण पूर्वाचार्य अस्मदाचार्यको श्री चरणमा साष्टाङ्ग प्रणति गर्दै यो भागवती भागीरथीको स्वाध्यायशालामा उपस्थित भइसक्नुभएका छात्रवृन्द र श्रोतृवृन्द यहाँहरू सबैलाई पनि जय श्रीमन्नारायण भनेर अब हिजोको प्रसङ्ग अगाडि बढाइन्छ, जहाँ स्वयम्भू मनु महाराजको प्राकट्य भयो शतरूपा महारानीको साथमा र स्वयम्भू मनु महाराजले लोकपितामह ब्रह्माजी ब्रह्मदेवसँग, हे पिताजी, हजुरले जुन उद्देश्यले मलाई जन्म दिनुभयो, सृष्टि गर्नुभयो, अब त्यो उद्देश्य पूर्तिको लागि हजुरले कृपा गरेर आदेश दिइबक्स्योस्, म के सेवा हजुरको गर्न सक्छु, मेरो सामर्थ्य अनुसार अत्यन्त श्रद्धा र पितृभक्तिको आदर गर्दै हजुरको आज्ञा पालन गर्न म तयार छु, हजुरले आज्ञा दिइबक्स्योस् भनेर यसरी जब स्वयम्भू मनु महाराजले प्रार्थना गर्नुभयो, यस प्रार्थनाबाट अत्यन्त प्रसन्न भएका लोकपितामह ब्रह्माजी पहिले पहिले यति खुसी हुन सक्नुभएको थिएन। आफैले गरेका काम र सृष्टिबाट त्यति प्रसन्नता भएको थिएन जति प्रसन्नता आज स्वयम्भू मनु आफ्ना ज्येष्ठ पुत्र भन्नुपर्छ मनुको उसमा चाहिँ। हुन त ब्रह्माजीका अरू पनि धेरै पुत्रहरू भइसक्नु भएको छ योभन्दा पहिले, सनकादिहरू, भृगु आदिहरू। त आज्ञा पालन गर्ने भएका पुत्रलाई देखेर उहाँको कुरा सुनेर प्रसन्न हुनुभयो र भन्नुभयो, पुत्र, तिमीले पुत्र भएको जो कर्तव्य हो त्यो पूर्ण गर्यौ, वाणीले नै मेरो सेवा गर्यौ, म यति प्रसन्न भएँ कि अब पानीले अहिले भर्खरै सेवा गर्ने अरू केही काम छैन, तर अब तिमीले आज्ञा पालन गर्छौ, मलाई विश्वास छ, जाऊ तिमीले अब मानव वंशको विस्तार गर, मनुष्यहरूको सृष्टि गर आफ्नी पत्नीको साथमा भनेर ब्रह्माजीले आदेश दिएपछि स्वयम्भू मनु महाराज भन्नुहुन्छ, पिताजी मैले कहाँ सृष्टि गरौँ? मनुष्यको सृष्टि गर्नको लागि उपयुक्त स्थानको हजुरले निर्देशन गरिबक्स्योस् भनेपछि ब्रह्माजी भन्नुहुन्छ, पुत्र अब तिमीले सृष्टि गर्ने कहाँ भन्यौ, अब यसको लागि त अर्को समस्या खडा भयो। जहाँ यो अहिले जो वर्तमान अवस्थामा पृथ्वी रहनुभएको छ, यी भूदेवी जसलाई हामी भूदेवी भन्दछौँ, यो भूदेवी भनेको यो ब्रह्माण्ड नै पुरा जलमा डुबेको थियो, गर्भजलमा डुबेको थियो। अब यो सृष्टिको जलमा त डुब्ने कुरा भएन होइन, सम्पूर्ण पृथ्वी डुब्नलाई त यो गर्भजलमा डुबेको थियो र गर्भजलमा डुबेकी पृथ्वीको उद्धार गर्नको लागि भगवानसँग प्रार्थना गर्नुभयो। भगवानको ध्यान गर्दै चिन्तित अवस्थामा हुनुहुन्थ्यो। हे प्रभु, जसरी हजुरले मलाई सृष्टि गरिबक्स्यो, जन्म दिइबक्स्यो र बेला बेलामा दर्शन दिएर मार्गदर्शन पनि गरिबक्स्यो, आज यो पृथ्वी डुबेको बेलामा हे प्रभु हजुरले कोही न कोही उपाय लगाइबक्स्यो भन्ने यस्तो प्रार्थना गरेपछि ब्रह्माजीलाई हाच्छिम आयो र नाकबाट सानो अङ्गुठा परिमित बुढी औँठाको पर्व, बुढी औँठाको पर्व भनेको यति हुन्छ, यो माथिको पर्व जस्तो नाकबाट के निस्केको एकैछिनमा विशाल भीमकाय भएको एउटा पर्वत जस्तै अथवा विशाल पत्थर जस्तो, जब्रो जस्तो, हात्ती जस्तो भनौँ, त्यो बढ्दै बढ्दै गयो र उसको स्वरूप हेर्दाखेरि चाहिँ यहाँ त भगवान्कै अवतार हुनुहुँदो रहेछ भनेर तर्क वितर्क गर्दै जानुभयो। किमेतत् सौकर व्याजम सत्वम दिव्यम अवस्थितम, यो सुकरको अवतार अथवा सुँगुरको अवतार जस्तो, वराहको अवतार जस्तो देखिने होइन, यहाँ कतै भगवान त हुनुहुन्न भनेर मनमा तर्क वितर्क गर्दै हुनुहुन्थ्यो। गर्दा गर्दै भगवानले गर्जना गर्न थाल्नुभयो अनि दिशा विदिशाहरू पनि बडा प्रसन्न भए। ब्रह्माणं हर्षयामास हरिस्तांश्च द्विजोत्तमान् स्वगर्जितेन ककुभः प्रतिस्वनयता विभु। यसरी हामी अध्ययन गर्दै तृतीय स्कन्धको 13 अध्याय, 13 अध्यायको 25 श्लोकमा पुगेर हिजो विश्राम भएको थियो। अब यो 25औं श्लोकको उच्चारण गरेर आजको पाठशाला प्रारम्भ हुन्छ। निशम्यते घर घरितं स्वखेद क्षयिष्णुमायामयसुकरस्य जनास्तपः सत्य निवासिनस्ते त्रिभिः पवित्रैर्मुनयो गृह्णन् स्म, त्रिभिः पवित्रैर्मुनयो गृह्णन् स्म। निशम्य सुनेर, घरघरितम जब गर्जना गर्न थाल्नुभयो मेघको जस्तो गम्भीर नादले भगवान वराह प्रभु जब गर्जना गर्न थाल्नुभयो, त्यो आवाजलाई सुनेर दिशा विदिशालाई नै प्रकाशित पार्ने, एकदम ध्वनित प्रतिध्वनित बनाउने भएको त्यो भगवानको ध्वनिलाई सुनेर, गर्जनालाई सुनेर मायामय सुकरस्य निजेच्छा प्रकटीकृत वराह विग्रहस्य, मायामय भनेको आफ्नै सङ्कल्पद्वारा भगवानले लिएको यो वराह अवतार रूप जो हो, वराह विग्रह, यो भगवानको निजी सङ्कल्पद्वारा भएको हो। यसरी स्वखेद क्षयिष्णु, ब्रह्माजीको आफ्नो खेद, ब्रह्माजीको जुन दुःख छ त्यसलाई क्षयिष्णु भनेको नाश गर्ने भएको, स्वदुःख निवर्तकम घरघरितम, भगवानको वराहको जाति अनुसारको जुन आवाज हुन्छ, ध्वनि हुन्छ, अनुकरण हुन्छ, त्यो गर्ने भगवानको त्यस गर्जनालाई निशम्य श्रवण गरेर ब्रह्मादयः ब्रह्मादि गरेका सम्पूर्ण देवताहरू, जनलोकमा निवास गर्ने, तपोलोकमा निवास गर्ने अरू पनि जति मुनिहरू हुनुहुन्छ उहाँहरू सबैले पवित्रैः निर्दोषैः त्रिभिः ऋग्यजुषामाथर्वैः, तीनको उपलक्षणले चारै वेदका मन्त्रहरूद्वारा पवित्रैः निर्दोष पवित्र अत्यन्त पवित्र वाणीहरूद्वारा के गर्नुभयो भन्दा स्तुति गर्नुभयो। त्रिभिः पवित्रैः मुनय अगृणन् स्म, मुनिहरूले अगृणन् भनेको ग्रहण गर्नुभयो भनेको के गर्नुभयो? स्तुति गर्नुभयो। त तेषां सतां वेदविदा वितानमूर्तिरे ब्रह्मावधार्यात्मगुणानुवादं विनद्य भूयो विबुधोदयाय गजेन्द्रलीलो जलमाविवेश। 26 नम्बरको श्लोक हो। तेषां सतां गजेन्द्र लीला, गजेन्द्रस्य इव लीला यस्य स गजेन्द्र लीला, हात्तीको जस्तो लीला गर्ने भएको चेष्टा, वनमा वन हात्तीले जस्तो लीला चेष्टा गर्ने भएका प्रभुले वेद वितान मूर्ति वेदै वितन्यते स्तूयते। वेद वितान मूर्ति भनेको वेदहरूद्वारा स्तुति गरिने, वेदै साङ्ग पदक्रमोपनिषदैर् गायन्ति भनिन्छ नि। वेद वितान मूर्ति वेदै वेदहरूद्वारा वितन्यते स्तूयते यस्य मूर्ति, जसको मूर्ति श्री विग्रहलाई वेदहरूले पनि स्तुति गर्नुहुन्छ, विस्तारपूर्वक वर्णन गर्नुहुन्छ। वेदवितान अथवा वेदवितान भनेको यज्ञ, यज्ञमूर्ति, यज्ञ स्वरूप भगवान। वेदवितान मूर्ति भनेको एक त वेदले स्तुति गरिने, अर्को वेदवितान भनेको वेद अनुसार प्रतिष्ठा गरिने अथवा वेदको प्राकट्य हुने मूर्ति विग्रह छ जसको, त्यस्तो वेदमूर्ति, सकल वेदमय मूर्ति भगवान। तेषां सतां मुनीनां ती सज्जन मुनिहरूको आत्मगुणानुवादम, आत्मनः परमात्मनः गुणान अनुवदति, आत्मगुणानुवादम आफ्नो गुणको अनुवाद गर्ने स्तुति गर्ने भएका मुनिहरूले गरेको उच्चरितम वेदम अवधार्य वेदलाई सुनेर विबुधोदयाय देवताहरूको उदयको लागि, विबुधानाम देवानाम ब्रह्मादि देवानाम, विबुधा भनेका देवताहरू होइन, विबुधा भनेको देवताहरू, ब्रह्मादि देवताहरूको श्रेय कल्याणको लागि, उदय श्रेयको लागि, कल्याणको लागि, भूय फेरि पुनः विनद्य फेरि गर्जना गर्दै गम्भीर नाद गर्दै गर्दै जलम आविवेश जलमा प्रवेश गर्नुभयो। उत्क्षिप्तबाला खचर कठोर सटा विधुन्वन् खररोमसत्वक खुराहताव्रह सितदंष्ट्रैषा ज्योतिर्बभासे भगवान् महिद्रः, ज्योतिर्बभासे भगवान् महिद्रः। उत्क्षिप्तबालः उत्क्षिप्त उत्तै क्षिप्तबालः रौँ ठाडा ठाडा बनाउँदै पुच्छर ठाडो पार्दै रौँ ठाडो पार्दै पार्दै स उन्नीत पुच्छ पुच्छर ठाडो पारेर आकाशतिर ठाडो पार्दै पार्दै गगन बिहारी आकाशमा यात्रा गर्ने भएका भगवान। कठोर भनेको अत्यन्त गठिलो, कठोर भनेको चाहिँ गठिलो अङ्ग छ, श्री अङ्ग छ एक एक जसको त्यस्तो। सदा कन्धरस्ताः वालास्तान विदुन्वन्, सटाह भनेको कन्धरस्ता, अब यो वराह प्रभुको कन्धर भनेको माथि जुरोमा रौँ छन्, तिनी रौँहरूलाई विधुन्वन भनेको कम्पयन, घोडाको जगर हुन्छ नि, घोडाको जगर भनिन्छ त्यो, यसलाई चाहिँ अब वराहको चाहिँ के भनिन्छ भन्दा सटा भनिन्छ। सटा भनेको जगर, जगरमा भएका जुन रौँ हुन्छ माथि त्यो रौँलाई विधुनन थर्र कम्पमान गराउँदै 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 खर रोमसस्त्व खरानी कर्कशानी रोमाणी सन्ति यस्यां सा त्वग यस्य सह खुरा हताव्रह। अब माथिका रौँलाई ठाडो पार्दै खुरा भनेको खुरद्वारा आहत भनेको चलित बनाएको छ अभ्राणी मेघलाई, खुरद्वारा मेघलाई चलायमान बनाउँदै बनाउँदै आकाशबाट माथि आकाशबाट भगवान तलतिर आउन खोज्दाखेरि मेघमालाहरू पनि तितर बितर भए। यसरी खुरा हताव्र खुरले हत आहत गरेको छ अभ्र मेघको पङ्क्तिलाई जसले यस्ता प्रकारले मेघेन यस्य स खुरा सह खुर सन्ताडित वारिवाह, खुरले सन्ताडित गरेको छ वारिवाह मेघलाई भनियो अघि। यस्तो शीत दंष्ट्रा, शीत भनेका सेता सेता छन् दंष्ट्रा दारा जसका, त्यस्तो इच्छा ज्योति, इच्छा निरीक्षणमेव ज्योति, हेर्दैखेरि पुरा ज्योतिर्मय स्वरूप परमात्माको छ। वराह रूप भगवानले लिँदाखेरि यस्तो ज्योतिर्मय प्रकाशमान नयन भएको प्रकाशमान स्वरूप र प्रकाशमान उजाला चम्किला नेत्रले युक्त भएका महिद्र भुव उद्धारक पृथ्वीलाई धारण गर्ने भएका भगवान वराह नारायण बभासे सुशुभे अत्यन्त सुशोभित हुनुभयो। माथि मेघमालाको पङ्क्तिबाट आकाशबाट तलतिर भगवान उदाउँदै तलतिर यात्रा गर्दै गर्दै रसातल भनेको जो गर्भजलतिर जान खोज्दै हुनुहुन्छ। यहाँ अब यो कथा भन्दाखेरि सुन्दाखेरि पढ्ने बुझ्ने मान्छेले जान्न पर्ने कुरा के हो भने यो यहीँको समुद्रमा लगेर पृथ्वीलाई फालिदिएको, पृथ्वी भनेको यत्रो भकुन्डो जस्तो बललाई लगेर फालिदिएका थियो, त्यसलाई उठाएर भगवान्ले खुरुक्क लिएर आउनुभयो, त्यस्तो कथा होइन रहेछ कि। यो चाहिँ विशाल यो ब्रह्माण्डलाई, ब्रह्माण्ड जो जलमा डुबेको थियो त्यो जलमा डुबेको विशाल ब्रह्माण्डको यो गर्भजलबाट उद्धार गर्नको लागि भगवान त्यस्तै भयङ्कर विशाल रूप धारण गरेर मानव जसले पृथ्वीलाई उठाउन सकोस्, उचाल्न सकोस्, त्यत्रो भगवानको भयङ्कर रूप हुँदाखेरि अनि उहाँ आकाशबाट भनेको त्यो गर्भजल गर्भ आकाश, त्यो सृष्टि नगरिएको महाआकाश जो छ त्यो महाआकाशबाट तल जलतिर जाँदा, गर्भजलतिर जाँदाखेरि कस्तो सुन्दर दृश्य छटा देखियो होला, त्यो पुरा ज्योतिर्पुञ्ज नै अवतरण भए जस्तो लाग्दछ। अब घ्राणेन पृथिव्याः पदवीं विजिघ्रन् क्रोडपदेश स्वयं द्वराङ्गः करालदंष्ट्रोप्यकरालदृग्भ्याम् उद्वीक्ष विप्रान् गृणतो विशतकम्। क्रोडापदेश वराह व्याजः, यो वराहको अवतार भगवानले वाहन मात्रै हो, प्रभु त साक्षात् अब यो भगवानको वराह भनेको यो सुँगुर अवतार लिएको थोडी हो त, यो त भगवानको वाहना मात्रै हो। भगवान त साक्षात् वराह अपितु स्वयं स्वतः अध्वराङ्ग, स्वयं परमात्मा अध्वराङ्ग यज्ञको स्वरूप हुनुहुन्छ, यज्ञको मूर्ति हुनुहुन्छ श्रीमन्नारायण। यज्ञमूर्ति श्रीमन्नारायण, यज्ञमूर्ति भनेको भगवान श्रीमन्नारायण। कराल दंष्ट्रा, कराले भयङ्करे दंष्ट्रे, कराल भनेको डरलाग्दो भयङ्कर छन्, दंष्ट्रा भनेका दाराहरू जसका, त्यस्तो प्रभुको अकराल दृग्भ्याम, अब आँखा चाहिँ अत्यन्त सुन्दर छन् अरे कि, दारा चाहिँ डर लाग्दा भए पनि आँखामा मान्छेको हेरेर डर लाग्ने चाहिँ रूपमा भन्दा नि आँखामा हेरेर हो, आँखा चाहिँ अत्यन्त सुन्दर, अकराल दृग्भि हैन, दारा चाहिँ डर लाग्दछन् अरे, तर आँखा लामा लामा विशाल सुन्दर गोला नभएर लामा लामा विशाल सुन्दर भगवानका लोचन नेत्रहरू छन्। अब ती अकराल दृग्भ्याम, अकराल भनेको सुन्दर नयनाभ्याम, सुन्दर अत्यन्त सुन्दर नयन द्वारा गृणत आफ्नो स्तुति गर्ने स्तोत्रिन विप्रान, स्तुति गर्ने भएका विप्रान ती ब्रह्मदेवहरूलाई उद्वीक्ष देखेर ऊर्ध्वं दृष्ट्वा माथितिर हेरेर घ्राणेन, अब यसो माथि हेर्दै अनि तलतिर सुँग्दै सुँग्दै वराहमा घ्राण शक्ति अत्यन्त अधिक हुने भएको हुनाले पृथ्वी गन्धवती पृथ्वी भनिन्छ नि त, गन्धनिष्ठा देयता निर्विधाधिकरताश्रया पृथ्वी, त्यो गन्धवती पृथ्वी। अब पानीमा डुब्दाखेरि त पृथ्वीमा अझै पनि गन्ध आउँछ, नयाँ नयाँ पानी धेरै समयको खडेरी पछाडि पानी पर्यो भनेदेखि पृथ्वीमा मग मग एकदम महक आउँछ कि वासना आउँछ, र त्यो पृथ्वीको लक्षण नै गन्धवती हो नि त। र त्यो गन्धवती पृथ्वीको गन्धलाई सुँग्दै सुँग्दै भगवान वराह जलम उदकम, कम भनेको जलमा आविशत विप्रान गृणतो उद्वीक्ष कम आविशत, कम भनेको जलम जलमा आविशत प्रवेश गर्नुभयो। अर्थात् वराह भगवान विशाल, अब दारा चाहिँ डर लाग्दा आँखा चाहिँ रहर लाग्दा अरे, दारा डर लाग्दा आँखा चाहिँ रहर लाग्दा प्रभुले एकदम चम्किलो स्वरूपद्वारा स्तुति गर्दै गरेका देवताहरूलाई यसो हेरेर अनि तलतिर जलमा घ्राणेन गन्ध सुँग्दै सुँग्दै यसो सुँग्दै सुँग्दै पृथ्वीको लक्षण विचार गर्दै जानुभयो, जहाँ पृथ्वी जलमा डुबेकी छन्। सवज्रकूटाङ्ग निपात वेग विशीर्ण कुक्षी स्तनयन् उदन्वान् उत्सृष्ट दोर दीर्घोर्मि भुजैरिवार्त चुक्रोश यज्ञेश्वर पाहि मेति। तत्कालम सिन्धुध्वनितम उत्प्रेक्षते। अब समुद्रको ध्वनि, अब त्यहाँ जो गर्भजल हो समुद्र, जुन समुद्रको जल सृष्टिको जल होइन, त्यो गर्भजलको समुद्रमा पनि त्यहाँ ध्वनिहरू छ, त्यसलाई सुन्दै सुन्दै वज्रकूटाङ्ग निपात वेग विशीर्ण कुक्षी, वज्रकूट हिरक पर्वत तद्वद अङ्गम यस्य स तस्य निपात वेगः विशीर्णाः विदीर्णा कुक्षी उदरं यस्य स अतः आर्तैव स्तनम् उदन्वन् शब्दं कुर्वन् जलधिः उत्सृष्ट दीर्घोर्मि भुजैः उत्सृष्टाः प्रसारिताः दीर्घाः भुजाः ऊर्मयः तरङ्गा तैव भुजाः बाहवस्तैः उन्नत विशाल तरङ्गबाहुभिः आर्तक्रन्दनं सूचयन् हे यज्ञेश्वर मां पाहि रक्ष इति चुक्रोश। अब जब भगवान माथिबाट धडामसँग जलमा प्रवेश गर्नुभयो, प्रवेश गर्दाखेरि त्यो भगवानका अङ्गबाट भएको जो एकैचोटि छलाङ मान्छे पानीमा स्विमिङ पुलमा माथिबाट झम्म हाम फाल्छन् नि, त्यसरी झम्म माथिबाट भगवान हाम फाल्दाखेरि भगवानको अङ्गको वेगले चाहिँ समुद्रको कुक्षीसम्म पुग्यो अनि त्यहाँ विशाल विशाल तरङ्गहरू आए। उदन्वान शब्दम कुर्वान जलराशि, जलबाट त्यो समुद्रबाट पनि उत्ताल ताल तरङ्गद्वारा ध्वनिहरू प्रकट भए र त्यो अब यद्यपि समुद्रका त कुनै हात हुँदैनन्, तर समुद्रका तरङ्ग नै हात हुन् अरे। त्यो समुद्रका तरङ्ग नै भुजा छन् जसका, त्यस्ता तरङ्गा एव तरङ्गाः तएव भुजाः बाहवः, तरङ्ग नै बाहु भएका हात भएका समुद्रले अब त्यो समुद्रको तल तरङ्गमाथि उठेर अनि फेरि छप्प जोडिँदाखेरि हात जोडे झैँ गरी अब भगवान् वराहसँग मानव समुद्रले प्रार्थना गर्दैछ। भगवान् झ्याम्म हाम फाल्दाखेरि तरङ्गहरू माथि यसरी उठेर आए अनि ती उठेर आएका तरङ्गहरू जोडिँदाखेरि हात जोडे जस्तो भयो अरे। अनि भने प्रभु रक्षा गर्नुहोस्, पाही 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 भनेर मानव समुद्रले त्यो गर्भजलको समुद्रले भगवानको शरणागति गर्यो जस्तो लाग्दछ। यो एउटा सुन्दर यो रूपक अलङ्कार हो, त्यस रूपले यसलाई वर्णन गरिँदैछ भगवान्। अर्थात् अर्थ चाहिँ भगवान् वराह प्रभु माथिबाट तल जलमा प्रवेश गर्नुभयो भन्ने हो, तर जलमा प्रवेश यस्तो लुते रुजेको बिरालो जसरी होइन कि झम्म बाघले आक्रमण गर्दा नै गरी माथिबाट झराम्म त्यो जलमा भगवान्ले अब प्रवेश गर्दाखेरि चाहिँ छलाङ लगाउँदाखेरि अनि ती उत्ताल ताल तरङ्गहरू माथिसम्म उछिटिएर आएर अनि यसरी दुईतिरकाबाट आएका जलका तरङ्गहरू ठोक्किँदाखेरि मानव हात जोडेर समुद्रले भगवानको स्तुति गर्दैछ, रक्ष पाहि माम पाहि माम पाहि माम भन्दैछ हैन। चुक्रोश यज्ञेश्वर पाहि मेति खुरैः क्षुरप्रैर्दरयंस्तदाप उत्पारपारं त्रिपरुरसायां ददर्श गां तत्र सुसुप्सुरग्रेयां जीवधानीं स्वयं व्यदत्त। भगवान किञ्चकार जलमा प्रवेश गरेपछि प्रभुले के गर्नुभयो भन्दा त्रिपरु त्रीणि परुंसी शवनात्मकानि पर्वाणि यस्य सः यज्ञमूर्ति। त्रिपरु भनेको अब तीनवटा परुंसी, तीनवटा परु भनेका चाहिँ शवनहरू, तीन प्रकारका यज्ञहरू हुन्छन् जसको अर्थात् यज्ञमूर्ति यज्ञ स्वरूप भगवान श्री वराह क्षुरप्रैः दीर्घाग्र भागाः खुराः हुनु, वराहका खुरहरू तिखा तिखा हुन्छन् कि अब त्यो ती खुरले नै खन्तीको काम गर्छन्। त्यस्ता खुरैही भनेको क्षुरप्रैही खुरैही दीर्घ र एकदम तिखा तिखा खुरहरूद्वारा अपह जलानी उत्पारपारम उत्पाराणाम पारम पाररहितम अपारम अवसानम यथा, जो जलमा त अब अवसान छैन, गर्भजलमा त गर्भजलको अन्तिम भन्ने नै छैन नि त, अथाह जल कति हो कति हो, कहाँसम्म हो कहाँसम्म हो। त्यो गर्भोदे रसोपलक्षिते रसायाम भनेर यहाँ रसातल भनेको चाहिँ त्यो यो अतल वितल तलातल महातल पाताल रसाल रसातल भनेको मध्येको यो सप्त तलका सात लोक भन्ने मध्येको सप्तलोकी मध्येको रसातल नभएर रसोपलक्षिते गर्भोदे रसले उपलक्षित भएको गर्भजलमा त्यो यसरी भित्र जब प्रवेश गरेपछि गाम महिम ददर भित्र प्रवेश गरेपछि त्यहाँ भित्र तल चाहिँ पृथ्वीलाई विशाल ब्रह्माण्ड भाण्ड जो पृथ्वी हो, पृथ्वीलाई भगवानले देख्नुभयो। अग्रे प्रलयकाले तत्र तासु अप्सु सुसुप्सु शिशैषु सन् जीवधानीं जीवा प्राणिनः धीयन्ते स्थीयन्ते यस्यां सातां सकल प्राणी आधारभूतां महिम स्वयं अभ्यधत्त उदरे दधार। जुन पृथ्वीलाई पहिले भगवानले प्रलय अवस्थामा आफ्नो पेटमा धारण गरिबक्सेको थियो, आज त्यो आफूले निकालिदिएको त माथि जलमाथि रहन छोडेर तल जलमुनि पो डुबिछन् त। ती डुबेकी पृथ्वीलाई प्रभुले देख्नुभयो रसातलमा भनेको जलको एकदम गहिराईमा, गर्भजलको गहिराईमा डुबेकी पृथ्वीलाई प्रभुले देख्नुभयो। स्वदंष्ट्रयो धृत्य महिम निमग्नां सउत्थित संरुरुचे रसाया तत्रापि दैत्यं गदया पतन्तं सुनावसन्धि पिततीव्रमन्युः। अब यहाँ केही कथा चाहिँ श्वेतवराह कल्प र नीलवराह कल्पको कथालाई समेकित गरेर समयलाई छोट्याउने तरिकाले कथाको विषयवस्तु मात्रै प्रस्तुत गर्ने गरी मैत्रेय मुनिले विदुरजीलाई उपदेश गरेको भनेर यहाँ प्रतिभासित हुन्छ। भगवानले श्वेतवराह प्रभुले पृथ्वीको उद्धार गर्नुभयो र नीलवराह अवतार लिएर चाहिँ दैत्यलाई संहार गर्नुभयो। कथा चाहिँ यस्तो छ हैन। अब यहाँ टीकाकारहरूले विश्वनाथ नाम गरेका एकजना आचार्य हुनुभयो, विश्वनाथ चक्रवर्ती टीकाकार, जो भागवतको टीका उहाँले रचना गर्नुभएको हो र उहाँले यो समाधान दिनुभएको छ। र हामीहरूलाई पनि अध्ययनकालमा धेरै सन्देह हुन्थ्यो कि भगवान अब यहाँ दैत्यलाई संहार गर्नको लागि कश्यप ऋषिको जन्म हुनु पर्यो। कश्यप ऋषिको जन्म भएपछि अदितिको जन्म हुनु, अदितिसँग विवाह गरिनु पर्यो। अदितिकोसँग विवाह गर्नलाई दक्ष प्रजापतिको जन्म भइसक्नु पर्यो। अब दक्ष प्रजापतिले जन्म लिएर कहिले अब 60वटी छोरी जन्माएर अनि दिति, अदिति, दनु आदि गरेका 13वटी छोरी कश्यप ऋषिलाई दिएर अनि कहिले चाहिँ दितिबाट दैत्यले जन्म लिएर अनि यहाँ पृथ्वीकोलाई लगेर रसातलमा भगवान्ले उद्धार गर्न जाँदाखेरि कहिले संहार गर्नुभयो, यो कथा एकैचोटि यत्तिकै सरसर्ती पढ्दाखेरि चाहिँ थाहा लाग्दैन। यो कथा वस्तु, यो पदको अर्थहरू चाहिँ लाग्न सक्दैन। र यसलाई अध्ययन अनुसन्धान गर्दै जाँदा के अर्थ निस्किन्छ भने भगवान्ले त्यसरी जमिन पृथ्वीमा पुगेर पृथ्वीलाई उद्धार चाहिँ गरिबक्स्यो। पृथ्वीलाई लगेर भूदेवीलाई लगेर माथि यथास्थानमा आकाशमा ल्याएर जहाँ राख्नुपर्ने हो त्यहाँ राखिदिएर त्यसकी उर्वरा शक्ति भूदेवी भनेकी साक्षात् माता भूदेवी हैन। विष्णुपत्नी महिम देवीं माधवीं माधव प्रियां, भगवान माधवकी अत्यन्त प्रियतमा जो माता भूदेवी हुनुहुन्छ, भूदेवीलाई भगवानले राखेको हुनाले ठाउँ ठाउँमा यहाँ वराह भगवानका मन्दिरहरू भारतवर्षमा, नेपालमा वराह क्षेत्रमा त्यहाँ चाहिँ भूदेवीलाई प्रतिष्ठा गरेको भनेर बताइन्छ। भनेको यो पृथ्वीको त उद्धार गर्नुभयो, साथसाथै पृथ्वीकी अधिष्ठात्री भएकी माता भूदेवीको पनि भगवानले उद्धार गरेर माता भूदेवीसँग विवाह गरेर अब भगवान वराह प्रभुले घरजाम गरेको भनेर कथा यहाँ पनि आउँछ। उता तिरुपति बालाजी, आन्ध्र प्रदेशको तिरुपति बालाजीमा पनि त्यहाँ वराह भगवानको विग्रह देख्न दर्शन गर्न पाइन्छ। दक्षिण भारतमा अन्यत्र पनि भगवान वराहका अवतार स्थानहरू भनेर बताइन्छन्। र यहाँ नेपालमा चाहिँ कौशिकी नदीको किनारमा माथि वराह क्षेत्रमा वराह भगवानको मन्दिर भनेर अहिले पनि विद्यमान दर्शन गर्न सकिन्छ। र यी भगवानले लिएको जो अवतार हो, वराह प्रभुले लिएको अवतार हो, यो पहिलो अवतार चाहिँ पहिलो अवतार भगवानको वराह रूप, श्वेत वराह रूप हो। अब जति बेला छैठौँ चाक्षुष मनु, छैठौँ मनु जो चाक्षुष मनु हुनुहुन्छ उहाँको पालामा यो कुनै ऋषिले श्राप दिएर पुरा प्रलय हुन आँट्यो र त्यहाँनिर फेरि भगवान्ले निरवराह अवतार लिएर पृथ्वीको उद्धार गर्न पर्यो। अनि त्यति बेला चाहिँ वराह यो दैत्य जो हिरण्याक्ष हो त्यसलाई भगवान्ले संहार गरिबक्सिएको भनेर यो प्रसङ्ग यसरी अध्ययन गरिन्छ र यसरी बुझ्नुपर्छ। तब अब यहाँ चाहिँ पङ्क्ति अनुसारको अर्थ, स्वदंष्ट्रयो धृत्य महिम निमग्नां सौत्थित संरुरुचे रसाया तैत्या तत्रापि दैत्यं गदया पतन्तं सुनावसन्धि पितति ब्रह्मण्युः। जले निमग्नाम जलमा डुबेकी महिम पृथ्वीलाई स्वदंष्ट्रया उद्धृत्य आफ्ना धाराले उद्धार गरेर रसाया शङ्कासाथ रसातलबाट सह आदिदेव वराह, आदिदेव भगवान वराहले उद्धार गरेर लिएर आइबक्स्यो। त्यसरी लिएर आउँदा उहाँको कस्तो भयो त शोभा भन्दा समरुरुचे सम्यक अशोभत, अति सुन्दर थियो अरे। दारामाथि विशाल ब्रह्माण्ड, अब त्यत्रो ब्रह्माण्ड भाण्ड पृथ्वीलाई बोक्ने भगवानको, यत्रो पृथ्वीलाई बोक्ने भगवानको अब त्यो रूप वराह रूप कति भयङ्कर, कति विशाल थियो होला त। यस्तो विशाल रूपले प्रभु त्यहाँ प्रकट भएपछि, प्रभु प्रकट भएपछि प्रभुले त्यो भूदेवीलाई लिएर आएपछि कति शोभा भयो भन्दा कति हो कति अथाह शोभा भयो। अम्बसी जले अयम अग्रिम श्लोकस्य अपि गदया आपतन्तम। अब यहाँ त्यो जलमा आउँदै गरेको एउटा दानवलाई पनि संहार गर्नुभयो भनेर उत्तरेण अन्वय, यो अर्को श्लोकमा गएर यो कुरा पुरा हुन्छ। तर यो कथा एकीकृत गरेर बताइएको कथा भए पनि यो कथा एकीकृत होइन। यो प्रसङ्ग इतिहास चाहिँ फरक फरक समयको हो भनेर बुझ्नुपर्छ। जघान रुन्धान मसय्य विक्रमं सलिल एवं मृगराडिमां बसी तदरक्त पङ्काङ्कित गण्डतुण्डो यथा गजेन्द्रो जगतिं विभिन्दन्, यथा गजेन्द्रो जगतिं विभिन्दन्। रुन्धानं रोद्धुं चतुर्दिक्षुं भ्रमन्तं, चारै दिशामा रोक्नको लागि हातमा गदा लिएर भ्रमन्तम घुम्दै गरेको असह्य विक्रमम असह्य पराक्रम भएको त्यस्तो तम सहनानर्ह पराक्रमम एकदम असह्य पराक्रम भएको दैत्यम हिरण्याक्ष नाम गरेको दैत्यलाई सुनावसन्धि विदधि ब्रह्मण्यु शोभनानाभिर्यस्य सुनाभम। सुनाभ भनेको सुदर्शन चक्र, सुदर्शन चक्र जस्तो उद्दीप्त तेजले प्रज्वलित तेजले युक्त भएका भगवान वराहको उत्कट मन्यु क्रोध चाहिँ मानव सुदर्शन चक्रको ज्वाला जस्तो गरेर फरफर फरफर गरिरहेको थियो। त्यस्ता प्रभुले यद्वा मै वर्तमाने किमिति वरा पराभव सहसे इति सुनाभेन सन्दीपितो मन्यु। ए म हुँदाहुँदै तैँले मेरा प्रभुलाई यस्तो के गर्दैछस् भनेर मानु सुदर्शन चक्रले भगवानको अनुहारमा यस्तो तेज प्रकट गराएको छ कि मानु लीलया कौतिकेन इभम गजम मृगराट, मृगराट भनेको मृगेन्द्रले लीलापूर्वक खेल्दै खेल्दै जसरी हात्तीलाई पछार्छ, सिंहले जसरी खेल खेलमा हात्तीलाई पछार्छ, त्यस्तै गरेर भगवान वराह प्रभुले पनि, त्यस्तै गरेर भगवान श्री वराह प्रभुले पनि त्यस हिरण्याक्षलाई संहार गर्नुभयो। अरुण गण्डतुण्डो तद्रक्त पङ्काङ्कित गण्डतुण्डो यथा गजेन्द्रो जगतिं विभिन्दन्। त्यसको रक्त पङ्काङ्कित गण्डतुण्ड भगवान वराहलाई त्यहाँ त्यसलाई संहार गर्दाखेरि पुरा शरीरभरि त्यसको शरीरको गुब्बारा फुटेपछि उछिटिएको रगतले उहाँको शरीर अत्यन्त रक्त रक्त रक्तिमाले युक्त भएको बन्यो, एकदम हेर्न लायक थियो। नीलवराह भगवानको सेत वराह प्रभुले अवतार लिएको छ। यहाँ नीलवराहको चर्चा हुन्छ। फेरि नीलवराह भनेर 33 श्लोकमा भगवानको नीलवराहको चर्चा गरिन्छ। तमाल नीलम शीतदन्तकोट्या क्ष्मामुत् क्षिपन्तं कजलीलयाङ्ग प्रज्ञाय बद्धाञ्जलयोनुवाकैर्विरिञ्चि मुख्या उपतस्तुरीसं, विरिञ्चि मुख्या उपतस्तुरीसं। हे अङ्ग, हे विदुर, हे विदुरजी, तमाल नीलम तमालको पत्र जस्तै निलो वर्ण भएको प्रभु भगवान वराहले गजलीलया हात्तीको जस्तो गजलीलया सिंह शार्दुलले हात्तीलाई जस्तो गरेर अनायासम सजिलैसँग शीतदन्तकोट्या सीता चासौ दन्तकोटी, सीता भनेका सेता छन् दन्तकोटी दन्त पङ्क्ति जसका त्यस्ता शुक्ल दंष्ट्राग्रेण त्यो उता दुष्टलाई संहार गरेर पृथ्वीलाई चाहिँ सजिलैसँग उद्धार गरेर क्ष्माम भनेको पृथ्वी, पृथ्वीलाई उत्क्षिपन्तम उन्नयन्तम त्यो माथितिर उचाल्दै उचाल्दै पृथ्वीलाई लिएर भगवान आउनुभयो। सेता दाँतले दाराले पृथ्वीलाई धारण गरेर वराह भगवान माथि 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 रसातलबाट माथि माथि आउनुभयो। त्यो जलको गर्भजलको भित्रबाट माथि माथि प्रकट आउनुभयो। त्यसरी आउँदै गरेको प्रभुलाई, भूदेवीलाई लिएर आउँदै गरेको प्रभुलाई दर्शन गरेर देखेर ब्रह्मा आदि सम्पूर्ण देवताहरू छक्क पर्नुभयो। अनि अनुवाकै वेदका मन्त्रहरू वाक अनुवाक भनिन्छ नि, वाक र अनुवाक भनेका विभिन्न स्तुतिका जो खण्डहरू छन् तिनीहरू अखण्ड स्तुतिका खण्डहरूद्वारा स्तुति गर्दै गर्दै प्राञ्जलय हात जोडेर स्तुति गर्नुभयो। अनुवाकै अनुवाक वेद सूक्तम, वेदका सूक्तहरूद्वारा रचित जो वाक्यहरू छन् तिनले उपतस्तु अस्तुवन स्तुति गर्नुभयो। कसरी स्तुति गर्नुभयो त? तमाल नीलम सितदन्तकोट्या क्ष्मामुत्क्षिपन्तम गजलीलयाङ्ग क्ष्माम उत्क्षिपन्तम, यसको अर्थ प्रष्ट भइसक्यो होला होइन। क्ष्माम भनेको पृथ्वीलाई उत्क्षिपन्तम माथितिर लिएर प्रकट हुँदै गरेका गजलीलया हात्तीले जस्तै गरी सजिलैसँग हात्तीले रुख जुरुक्क उचाल्दा चाहिँ गरी सुँडले तानेर रुख उचाल्दा चाहिँ दाराले उचालेर पृथ्वीलाई भगवान माथि माथि आइबक्सेको देखेर बद्ध हात जोडेका ऋषि महर्षिहरूले वेदका सूक्त अनुवाकहरूद्वारा स्तुति गर्नुभयो। कसरी स्तुति गर्नुभयो भन्दा यसरी स्तुति गर्नुभयो। 34 श्लोक, तृतीय स्कन्धको 13 अध्यायको 34 श्लोक। जितं जितं ते जितयज्ञ भावन त्रयीं तनुं स्वां परिधुन्वते नमः। यद्रोमगर्तेषु निलिल्युरध्वराः तस्मै नमः कारणसूकरायते, तस्मै नमः कारणसूकरायते। जितम जितम हे अजिता, सम्बोधनको पहिलो पद हो अजिता। कसैले पनि मनोबलले, धनबलले, तनबलले, कुनै पनि बलले, बाहुबलले भगवानलाई कहिले जित्न नसकिने त्यस्ता प्रभु अजित हुनुहुन्छ। हे अजित, हे अजित, अभक्तै अजित, भक्ति नभएका व्यक्तिहरूले कहिले जित्न नसकिने भएका हे अजित, हे यज्ञानाम भावना, अर्को सम्बोधन छ यज्ञहरूका भावन, यज्ञका पालक, ते त्वया हजुरले जितम जितम हजुरको जय होस्। यो वीप्सा अर्थमा भएको द्वित्व जो छ नि, हजुर जितम जितम ते अजित, हे अजित हजुरको जितम भनेको जय होस्, जय होस्, जय होस् भनेको। त्रयीम भनेको वेद वेद्य, वेद वेद्याम, त्रयी भनेको वेद वेद्य, तीनवटा वेदहरूले स्तुति गरिने भएका प्रभु हजुरको यो स्वाम स्वकीयाम तनुम परिधुन्नते, आफ्नो यो श्री विग्रह छ नि मङ्गलमय विग्रह, परिधुन्नते सर्वथा कम्पयते, यो शरीरलाई श्री विग्रहलाई यो वराह बपु यज्ञ स्वरूप वराह बपुलाई हजुरले कम्पित गराउँदै गराउँदै यो रोमगर्तेषु रौँका कूप कूपमा, रोमगर्त भनेको रौँका कूप है, रौँका कूपहरूमा तन्वाम यानि रोमाणी जति रोमका कूपहरू छन् ती गर्तेषु भुवन ती गर्तहरूमा तनुरोम मध्ये रन्ध्रेषु अध्वरा, सारा यज्ञहरू चाहिँ हजुरका रौँका कूपहरू नै यज्ञ कुण्डहरू हुन्। निलिल्यु त्यसैमा विलय भएर बसेका छन्। निलिल्यु लीला लीना बभुवु निगुढा सन्ति, हे कारण, हे विश्व कारण, विश्वका कारण भएका हे सुकर, हे सजिलैसँग सबै लीलापूर्वक काम गर्न सक्ने भएको हुनाले सुकर सुष्ठु राम्रो तरिकाले का प्रकट गर्न सक्ने भएका, काम गर्न सक्ने भएका तुभ्यम ते तुभ्यम हजुरलाई नमः, हामीहरू स्तुति गर्दछौँ। यो प्राकृतिक व्यक्तिले यस्तो कर्म गर्न सक्ने कुरै हुँदैन। त्यसो हुनाले हजुर अलौकिक अद्भुत परमात्मा यज्ञ स्वरूप हुनुहुन्छ। हजुरलाई कोटि कोटि।